1 2 3 4 5 6, 1 2 3 4 5 6 जना हुनुहुन्छ। 6 जना मध्ये बिरामी चाहिँ को हो बिहानदेखि? अनि डक्टरलाई देखाउनु भएन?
डक्टरलाई भन्यो, डक्टर आएको छैन अहिलेसम्म चेक गर्न।
अहिले त 1:30 भयो त नि। अनि सर नमस्कार।
नमस्कार नमस्कार।
अनि यो तपाईँहरूको कता बिरामी चाहिँ कता हो? कतिजना हुन्छ यहाँ बिरामीहरू? त यो भिड गर्दाखेरि अप्ठ्यारो हुन्छ नि। कतिजना हुनुहुन्छ हेर्नुहोस् त। आमामामामामा, यसले गर्दाखेरि बिरामीलाई असर पनि भयो नि त। हिँड्दा हिँड्दै बाई the way यो चाहिँ यहाँ अड्केर चाहिँ लड्यो भने यसको जिम्मेवारी लिने कसले त? ल यस्तो छ, यस्तो ल ल यस्तै हो यो, यस्तो छ कोशी अस्पतालको धाराहरू। यहाँ एउटा ढुङ्गा राख्ने बेला भएछ क्या, एउटा केही हिसाबले होइन। कर्म
कार्ड बिर्सिएछ, यो ड्रेस चाहिँ लगाइयो।
प्राय भन्ने सबैले यही नै हो क्या। अर्को बेला हामी पनि विभिन्न ठाउँमा जाँदाखेरि बिर्सेँ भन्नुहुन्छ, पानीमा भिज्यो भन्नुहुन्छ, यो एउटा बाना हो। गर्दाखेरि लडिन्छ नि त होइन।
हजुर हो, ठिकै भन्नुभयो।
हामी त ठिकै भन्नलाई आएको हो, सुधार होस् भन्नलाई आएको दिदी होइन।
हो, यो झऱ्यो भने मान्छे लड्छ, खुट्टा भाँच्छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
कोशी प्रदेशकै एक पुरानो र धेरै बिरामी उपचार गर्न जाने अस्पतालमध्ये विराटनगरको कोशी अस्पताल पर्छ। सरकारी अस्पताल भएकै कारण पनि सस्तोमा उपचार हुन्छ भन्ने आशा बोकेर कोशी अस्पताल पुग्ने गरेका छन् बिरामीहरू। कोशी अस्पतालका मेसु रुना झाका अनुसार दैनिक 1000 देखि 1200 सम्म बिरामीहरू ओपीडी सेवा लिन पुग्ने गरेका छन्।
दैनिक चाहिँ यहाँ ओपिडीमा कति बिरामीहरू आउनुहुन्छ म्याम?
1000देखि 1200सम्मको हाराहारी हुन्छ, भेरिएबल हुन्छ।
त्यतिकै मात्रामा आकस्मिक कक्षामा पनि बिरामीको चाप देखिने गरेको छ। कहिलेकाहीँ त अस्पतालको झ्यालमा राखेर उपचार गर्नुपर्ने बाध्यता पनि रहन्छ। आकस्मिक कक्षामा बिरामी भन्दा पनि बिरामीका कुरुवा बढी मात्रामा देखिने गरेका छन्। अझ वास्तविक रूपमा भन्नुपर्दा त झन् विभिन्न कलेजहरूबाट सिकारु स्वास्थ्य कर्मीहरूको भिड पनि त्यत्तिकै मात्रामा देखिने गरेको छ। उनीहरू मेडिकल विषयको अध्ययनपछि इन्टर्नसिपको लागि कोशी अस्पताल पहिलो रोजाइ बन्ने गरेको छ। आज हामीले कोशी अस्पतालको इमर्जेन्सी विभागमा देखेको वास्तविकताबारे ओबी फोकस देखाउने प्रयास गरिरहेका छौँ। हाम्रो उद्देश्य भनेको कमी कमजोरीलाई सुधार गराउनु र व्यतिथि विरुद्ध आवाज उठाउनु हो। त्यसैले कोशी अस्पताल सुधार अभियानबाट आज हामी जोडिएका छौँ। कोशी अस्पतालमा भएका राम्रा पक्षको राम्रो र नराम्रो पक्षलाई सुधार गराउनुपर्छ भन्ने अठोटसहित आजको हाम्रो ओबी फोकस रहेको छ। सहकर्मी सोनु शाहको साथमा आजको हाम्रो पहिलो श्रृङ्खला कोशी अस्पतालको इमर्जेन्सी विभागबाट ओबी फोकस।
दर्शकबिन, यतिखेर हामी कोशी अस्पतालको यो इमर्जेन्सी विभागमा रहेका छौँ। यहाँ चाहिँ अहिले जुन ओपिडी सेवाहरू चाहिँ बन्द भइसकेपछि चाहिँ धेरै बिरामीहरू यतातर्फ आउनु भएको छ, इमर्जेन्सीमा आउनु भएको छ र केही बिरामीहरू चाहिँ हामीलाई डक्टरले, यहाँको मेडिकल अफिसरले नि भनिसक्नु भएको छ, जुन मेडिकल यता ओपिडीको बिरामीहरू चाहिँ अब त्यहाँ बन्द भइसकेपछि चाहिँ यता बिरामीको चाहिँ चाप बढेको छ भनेर हामीले उहाँलाई भनिसक्नु भएको छ। हामी छोटो कुराकानी पनि गर्नेछौँ डक्टर सरसँग र हिजोको दिन र आजको दिनमा चाहिँ के फरक छ भन्ने विषयमा हामी यहाँ छोटो डक्टर सरसँग कुराकानी गर्छौँ। डाक्टर सर नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम सर?
मेरो टिका भण्डारी,
टिका भण्डारी सर। तर म तपाईँ चिकित्सक हो कि बाहिरको कर्मचारी हो, म कन्फ्युज भइरहेको छु सर। डक्टरको कम्तीमा पनि डक्टरको चाहिँ एउटा परिचय के हुन्छ भने कम्तीमा तपाईँको एउटा कार्ड अथवा उहाँले जस्तै चाहिँ एउटा एप्रोन होइन लगाइदिनु भएको पक्कै पनि तपाईँ यहाँको डक्टर हो भनेर चाहिँ बाहिरबाट आउने बिरामीले नै
कर्मचारी, हामी चाहिँ स्वास्थ्यकर्मी।
ए स्वास्थ्यकर्मी हुन्छ।
हजुर हजुर।
ए र पनि कार्ड त भइदिएको चाहिँ तपाईँलाई अलिकति होइन, तपाईँ यहाँको कर्मचारी
कार्ड बिर्सिएछ, यो ड्रेस चाहिँ लगाइयो।
प्राय भन्ने सबैले यही नै हो क्या। अर्को बेला हामी पनि विभिन्न ठाउँमा जाँदाखेरि बिर्सेँ भन्नुहुन्छ, पानीमा भिज्यो भन्नुहुन्छ, यो एउटा बाना हो। तर भर्सक तपाईँले लगाइदिनु भने बाहिर त यहाँ धेरै ठाउँबाट आउनुहुन्छ नि त, तपाईँलाई ठ्याक्कै हेर्दाखेरि अरे यहाँको सर हुँदो रहेछ भनेर तपाईँलाई सम्मान पनि गर्नुहुन्छ है त। यो चाहिँ तपाईँले एउटा सुधारको लागि भनेको सर।
हुन्छ हुन्छ।
ओके, अलिकति म यता बसेर कुराकानी गरेँ ल हजुरसँग। जस्तै यो ओपिडी आजदेखि अब बन्द छ नि सर होइन, डक्टरहरूको आन्दोलन छ, त्यसले गर्दाखेरि यता इमर्जेन्सीमा चाहिँ बिरामीको चाप कतिको बढेको छ सर?
हजुर हजुर। अरू दिनको भन्दाखेरि अलि बढी नै हो इमर्जेन्सीमा। अब प्रायः सबै कति टाढाबाट आएको बिरामीहरू हुन्छ होइन, नदेखाइ नहुने हुन्छ, उनीहरू चाहिँ त्यस्तो त्यस्तो बिरामीहरू चाहिँ आउनुभयो।
ए अनि अहिले तत्कालको लागि चाहिँ यहाँ इमर्जेन्सीमा चाहिँ डक्टर कस्तो?
डाक्टर पुरन चन्द्र शाह हुनुहुन्छ, मेडिकल अफिसर, अहिले अफिस जानुभएको छ,
ए हजुर, ए ए ए ए उहाँ चाहिँ यहाँ बसी नै रहनुहुन्छ तत्काल लागि?
बसी नै रहनुहुन्छ। अहिले जस्ट एकछिन निस्किनु भएको छ, तर आउनुहुन्छ, आउने बेला भयो होला।
ए हजुर। ए के छ समस्या उता डक्टरहरूको आन्दोलन गर्दाखेरि तपाईँलाई समस्या चाहिँ यता इमर्जेन्सीमा कतिको पर्छ?
अब अलिकति परि नै हाल्छ नि होइन, उता अब केसहरू आएको हुन्छ, टाढाबाट आएका हुन्छन्, उनीहरूलाई देखाउनु पर्ने हुन्छन्।
समयको कारण।
कतिपय कुराहरू रजिस्ट्रेसनका कुराहरू मिल्दैनन्, अब आउँछन्, अब ओपिडी केसहरू हेर्नुपर्छ, अलिकति अप्ठ्यारै हो होइन, अलिकति अब बढी नै हुन्छ नि अरू सदाको भन्दा अलिक ओपिडी केसहरू आउँछन्, त्यसले गर्दाखेरि चाहिँ झन्।
हजुर। हजुर, जस्तो उहाँहरू यहाँको चिकित्सकहरू पनि त अब उहाँ पनि चिकित्सकहरू नै हुनुहुन्छ होला सम्भवतः होइन?
हजुर हजुर,
उहाँहरूले गर्दाखेरि उहाँहरूको चाहिँ आन्दोलन चाहिँ जस तत्काल इमर्जेन्सीहरू हुनु त भएन, अन्य ओपिडी नै बन्द हो होइन त?
भएन, ओपिडी बन्द हो, इमर्जेन्सी चाहिँ खुल्ला छ 24 घन्टै, हाम्रो सधैँ सेवा भइरहेछ।
तर कतिपयलाई चाहिँ थाहा हुँदो रहेछ। एउटा तपाईँ यहाँको कर्मचारी पनि भएको नाताले गर्दाखेरि चाहिँ अलिकति सूचना हजुरले भनिदिनुहोस् न।
हजुर
अहिले चाहिँ अब आन्दोलन रहेछ, कतिपयलाई थाहा हुँदैन होइन, अलिकति यो विषयमा केही छ?
हजुर, होइन, मलाई आन्दोलनको बारेमा केही पनि थाहा छैन होइन, चिकित्सकहरूको आन्दोलन छ भनेको चाहिँ सुनेको, तर केही पनि थाहा छैन।
ए
उहाँहरू कहिलेसम्म हो, केसम्म हो, त्यो चाहिँ अलिक जानकारी छैन।
हस्, भोलिदेखि तपाईँलाई म एउटा राम्रो होइन एउटा त्यो गेटअपमा होइन हजुरलाई देखाउँ है त।
हवस् हवस्, नमस्ते।
ओके, हस्, ठिक छ सर, धन्यवाद।
हुन्छ, हवस् हवस्, धन्यवाद।
डाक्टर साहबले भनिसक्नु भएको छ कि आज ओपिडी बन्द भइसकेपछि केही बिरामीको चापहरू यहाँ बढेको छ भनेर हामी देख्न सक्छौँ प्रत्यक्ष रूपमा। यहाँ धेरै बिरामीहरू हुनुहुन्छ। डाक्टर सरहरूलाई पनि एकदमै भ्याइ नै भ्याइ छ, व्यस्त हुनुहुन्छ है सर।
हजुर,
यो ओपिडीले गर्दाखेरि अब यता बिरामीहरू सिफ्ट हुनु पऱ्यो होला होइन?
अब ओपिडी चाहिँ एकदमै यो बन्द भएकोले गर्दाखेरि यहाँ चाहिँ इमर्जेन्सीमा बिरामीको अलिकति के अरे फ्लो चाहिँ बढेकै हो, धेरै नै बढेको छ अहिले।
ए हजुर हजुर हजुर। यसले गर्दाखेरि तपाईँलाई एक त इमर्जेन्सी यहाँको त कोशी अस्पताल त्यो अवस्थाको छ, साँघुरो छ होइन, अहिले गर्दाखेरि समस्या चाहिँ कतिको हुन्छ?
अब समस्या चाहिँ हेर्नु, अब अहिलेसम्म त के अरे खासै अब अहिले जे छ हामीले त म्यानेज गरेर बसी नै रहेछौँ, तर यस्तो बन्द भएको बेलामा अब एक्कासी धेरै बढ्दाखेरि अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ।
हस्, जानकारीको लागि धन्यवाद है सर।
हुन्छ, thank you, thank you.
के छ यो हजुर चाहिँ कुन कलेजबाट हुनुहुन्छ कि यहीँ ठ्याक्कै अहिले?
NIT college.
ए के छ बिरामीको चापहरू अन्य बेलाभन्दा कतिको फरक पाउनु भएको छ?
ठिकै छ, अब अन्य बेला पनि यस्तै हुन्थ्यो, अहिले पनि यस्तै छ।
हस्, हुन्छ, thank you.
हस्, हुन्छ।
बिरामीहरूको यहाँ अवस्था हेरिदिनु होला। बिरामी चाहिँ को हो यहाँ? को बिरामी चाहिँ मेन को हो? 1 2 3 4 5 6, 1 2 3 4 5 6 जना हुनुहुन्छ। 6 जना मध्ये बिरामी चाहिँ को हो तपाईँहरूको यहाँ? यो बेडको चाहिँ बिरामी कतिजना कुन हो? ए बिरामी एउटै घरको हो हजुर? ए यो अर्कै हो, यो उहाँहरूको अर्कै हो? ए भनेपछि एउटै बेडमा चाहिँ फरक फरक बिरामी। ए बेड नभएर? ए ए ए ए ए ए ए ए अनि यसरी बेडमा त बस्दिनु भएन नि त नि सरहरू हामीले। ए अनि कहाँ सुत्नु भएको त दिदी तपाईँ? अनि बिरामीको लागि पो त बेड त। ए राति निन्द्रा लागेन नि सुत्दिएको? अनि त्यसरी पाइन्छ त? अनि त्यसरी पाइन्छ त? अनि कहाँ अनि बिरामीलाई हेर्नु त बिचरा लसरो हुन्छ। बिरामी एउटा बिरामीको लागि 7 जना त्यहाँ। ओहो के छ हजुर? अनि हजुर बिरामी के त बिरामी को बिरामी?
मम्मी बिमारी, मम्मी बिमारी।
अनि तपाईँ नि बिरामी जस्तै बस्नु भएको छ बेडमा।
हेर्नु यहाँ के गर्नु, बस्ने ठाउँ छैन अनि त्यही भएर होइन।
अनि कहाँ ऊ छ त नि?
बुहारी यहाँ त दबाई लिन गएको छिन् कि
त्यही त अब बिरामीलाई त बस्ने ठाउँ गर्नु पऱ्यो नि त, अरू बस्नु मिलेन।
गइहाल्ने भयो, खाँदै हुनुहुन्थ्यो भने
अरू हेर्नुहोस् त यहाँ कत्रो चाप छ होइन?
अब हामी जान पनि आँटेको, जानलाई लिन आएको, काम गर्न भिडियो बनाइदिनु।
ए ए ए अहिले हामी तपाईँलाई कोशी अस्पतालको यो इमर्जेन्सी विभागको दृश्य देखाइरहेका छौँ, जहाँ चाहिँ आज डाक्टरहरूको आन्दोलनले गर्दाखेरि बिरामीको चापहरू निकै बढेको अवस्था छ र यहाँ विभिन्न कलेज इन्स्टिच्युटहरूबाट नै आउनुभएका धेरै यहाँ डाक्टर पढ्ने अथवा नर्सहरूका विद्यार्थीहरू पनि आउनुभएको छ। सम्भवतः यहाँ निकै चाप बढेको छ। कोशी अस्पतालको यो अवस्था यहाँ देख्न सक्नुहुन्छ। यो फोहोर जन्य वस्तुहरू जताततै फ्यालेको अवस्था छ। बेडहरूको अवस्था हेर्नु भने यस्तो छ होइन। अब बिरामीहरूलाई चाहिँ झनै झन् बिरामी बनाइदिने खालका बेडहरू छन् होइन, यो खालको स्थिति छ। अब बिरामीहरूका आफ्नै सामानहरू पनि सुरक्षित तरिकाले होइन नराखेपछि अथवा यहाँको चाहिँ जुन व्यवस्थित नगरेको कारणले गर्दाखेरि यसले निकै नै समस्या पनि उत्पन्न देखिएको छ। यता बिरामी उपचार के छ हजुरहरूको के छ? डक्टरहरूले चेक गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ हेर्नलाई?
आउँदै हुनुहुन्छ।
कति बा रोकिनु भएको त छैन नि उहाँहरू डक्टरहरूले होइन?
छैन अहिले त।
हस् हस् हस्, thank you. A bathroom सफा छैन? फोहोर छ? हेर्नु जाउँ त, हेरौँ त, तपाईँले नै भन्नुभयो, जाउँ न एकपल्ट हेरौँ। ए ल म हेरेर आउँछु ल। ओके, उहाँले भन्नुभएको छ टोइलेट चाहिँ राम्रो छैन, सफा छैन भनिरहनु भएको छ। दर्शकबिन यो चाहिँ टोइलेट जाने ठाउँ हो। टोइलेट जाँदाखेरि चाहिँ बिरामीहरू कतिपयको चाहिँ घाइते अवस्था पनि खुट्टाहरू हिँड्न नसक्ने अवस्था हुन्छन्। हिँड्दा हिँड्दै बाई the way यो चाहिँ यहाँ अड्किएर चाहिँ लड्यो भने यसको जिम्मेवारी लिने कसले त? हेर्नुहोस् त यहाँ यो पासो थापिरहेको छ क्या लड्नको लागि, यहाँ पासो थापिरहेको छ अवस्था चाहिँ हेर्नुहोस्। यसलाई कम्तीमा पनि यहाँ ढलान गरेर अथवा यसलाई त केले छोपिदिएको भए कति राम्रो हुन्थ्यो होइन। अब यहाँ आएको यहाँ पानी खुल्लै छ दिदी, यो पानी बन्द गर्नु पऱ्यो नि, यो पानी त बन्द गर्नु पऱ्यो नि त। हेर्नु त कि यस्तै हो यो, यस्तै हो यो, ल यस्तो छ, यस्तो ल ल यस्तै हो यो, यस्तो छ कोशी अस्पतालको धाराहरू। अब उहाँले भनिसक्नु भएको छ कि शौचालयको अवस्था कस्तो छ भनेर। यो चाहिँ कोशी अस्पतालको यो के यसले काम गर्दैन यो? ए बिजुलीको स्विचहरू पनि यस्तो अवस्था छ यी। अब यो यता आउनु, यता टोइलेट भन्दै हुन्थ्यो उहाँलाई अलिक फोहोर छ भनेर, अब टोइलेट यी यस्तो फोहोर रहेछ वास्तवमा, यता देखाइदिनु होला होइन। टोइलेट एकदमै फोहोर नै छ उहाँले भने जस्तै। यस्तो सामग्री योहरू महिलाले प्रयोग गरेको यो के भन्छ यो प्याडहरू होइन यत्तिकै फालेको अवस्था छ। शौचालय चाहिँ जुन रूपमा सफा सुग्घर हुनुपर्ने हो त्यो चाहिँ देखिएको छैन। यो कोशी अस्पतालको हजुर कर्मचारी नै हुनुहुन्छ होला, यो यस्तै हो यो?
ए पानी कहिले काहीँ त्यो हुन्छ कि बन्द हुन्छ फेरि।
यहाँ एउटा ढुङ्गा राख्ने बेला भएको छ क्या, एउटा केही राखिदियो होइन। ए हजुर चाहिँ यहीँ नै व्यस्त यो हेर्नुहुन्छ यहाँको?
ए यतै वार्डकै हो।
यो के हो सर यो?
ए यहाँ हाउस फुटाएको छ कि।
अनि यो हिँड्दाखेरि बिरामीहरू यस्तो लडो हुन्छ नि, जान्छ भन्नु पऱ्यो क्या होइन?
त्यही।
होइन यसले गर्दाखेरि लडिन्छ नि त होइन।
हजुर हो, ठिकै भन्नुभयो।
हामी त ठिकै भन्नलाई आएको हो, सुधार होस् भन्नलाई आएको दिदी होइन।
हो, ल यो झऱ्यो भने मान्छे लड्छ, खुट्टा भाँच्छ।
हो
ठिकै भन्नुभयो।
आज हामी कोशी अस्पतालको यो इमर्जेन्सीको यहाँ राम्रो नराम्रो सबै देखाइरहेको छौँ सर। हामी राम्रो छ भने राम्रो नै देखाउँछौँ, नराम्रो छ भने नराम्रो नै देखाउँछौँ सर होइन। यो हामीले चाहिँ अब यहाँ रिपोर्टिङको लागि नै आएको तपाईँहरूको ठाउँमा। अब धेरै कुरा राम्रो छ, कसले भन्नुहुन्थ्यो धेरै कुरा राम्रो छ? ए उहाँले भनिदिनुहुन्छ धेरै कुरा राम्रो छ। के के राम्रो छ सर यहाँ?
यहाँ फेसिलिटीहरू पनि त राम्रै छ सर, तर के गर्ने यहाँको जो बस्ने मान्छेहरू छन् तिनीहरू के भन्छ मेन्टेन गर्दैनन् कि, अरू अरू त राम्रै छ।
ए बिरामीका आफन्तहरू चाहिँ यहाँ आएर बेडमै बसिदिन्छन्।
बसिदिन्छ। अब के गर्ने हेर्नु न, खाएर त्यहीँ फालिदिन्छन्, अनि के गर्ने?
ओहो हो, यो चिज चाहिँ उहाँले भन्नुभएको सही पनि है।
त्यहाँको मान्छेहरूले थोरै गर्न सक्छन्।
बिरामीहरू आउँछन् नि, बिरामीहरूले चाहिँ आएर चाहिँ जस्तो इमर्जेन्सी ठाउँमा त बस्नु हुँदैन नि त, उहाँ आएर चाहिँ के हुन्छ भने बसिदिनुहुन्छ क्या। ऊ यहाँ भनिसक्नुहुन्छ, उहाँ खानेकुराहरू राखेर त्यहाँ यस्तो फोहोर। यो चाहिँ तपाईँ हामी आफैले नै सुधार पर्ने कुरा हो। यदि त्यो पनि उहाँहरूले चाहिँ अरू चिजमा भयो भने चाहिँ हामीले प्रश्न उठाउनु गर्न नि सहिलो हुन्छ क्या। त्यो भएको कारणले तपाईँ हामी चाहिँ पहिले चाहिँ सचेत हुने हो क्या।
सरकारले दिएछ हाम्रो जस्तो फेसिलिटीहरू त त्यसलाई उपयोग गर्नुपर्छ, तर त्यसलाई के भन्छ हानि जस्तै के भन्छ हामी गर्नुहुन्न कि, हामी पनि के भन्छ हाम्रो जिम्मेवारी हुन्छ त्यसलाई मेन्टेन गर्ने।
हो हस्, धन्यवाद। तपाईँ कति वर्षदेखि यहाँ गर्दै हुनुहुन्छ?
मेरो त भर्खरै अहिले आएछौँ कि हामी यहाँ पोस्टिङ भएछ।
पोस्टिङ चाहिँ अहिले भर्खर हाम्रो।
पोस्टिङ भएको छ होइन। ए इमर्जेन्सीमा चाहिँ के समस्या छ सर तपाईँहरूलाई काम गर्दाखेरि?
हामीलाई त भन्नै पर्दामा त हामीलाई अहिले केही समस्या छैन। हामीलाई सब
होइन खुलेर भन्नुहोस् है, खुलेर भन्नुहोस् है। तपाईँको यो कुरा भन्नुभयो भने भोलि चाहिँ प्रशासनले हेर्छ, प्रशासनले हेरेपछि यहाँ आएर चाहिँ तपाईँको मेन्टेन गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ है।
अहिलेसम्म हामी जति दिनदेखि गरिरहेछौँ त्यति दिनदेखि हामीलाई अहिलेसम्म केही प्रब्लम भएको छैन।
कति राम्रो है।
अहिलेदेखि मतलब भएको पनि छैन।
क्यामेराको अगाडि भनेर लुकाउनु त भएन नि।
अह, जे छ त्यही त भन्नै पर्यो नि त।
ए सबै राम्रो छ, ए राम्रो छ, ओके
हरेक थोक राम्रै छ यहाँ हामीले गर्दाखेरि।
हस् ल, सधैँभरि यस्तै भइरहेको छ है त।
Okay, thank you.
हस् हस् हस्। यो दृश्य यो कोशी अस्पतालको दृश्य हो है। यो लाग्दै होला तपाईँलाई एउटा मेला जस्तो, तर यो मेला होइन। यो चाहिँ आज कोशी अस्पतालका बिरामीहरू हुन्, जहाँ चाहिँ आज डक्टरहरूको आन्दोलनले गर्दाखेरि इमर्जेन्सीमा चाहिँ धेरै भिड देख्न सक्नुहुन्छ। र त्यही त्यहाँको इमर्जेन्सी अरू ओपिडीमा आउनुभएका अलिकति जटिल किसिमका बिरामीहरू चाहिँ आज यहाँ आउनु भएको छ, बिरामी भएर अथवा यहीँ नै भर्ना हुनुभएको छ। सर नमस्कार।
नमस्कार नमस्कार।
अनि यो तपाईँहरूको कता बिरामी चाहिँ कता हो?
यता यता हाम्रो
कतिजना हुन्छ यहाँ बिरामीहरू? त यो भिड गर्दाखेरि अप्ठ्यारो हुन्छ नि। कतिजना हुन्छ हेर्नुहोस् त। आमामामामामा, यसले गर्दाखेरि बिरामीलाई असर पनि भयो नि त, होइन सर? ह्यान्डसम चस्मा लगाउनु भएको छ, कति ह्यान्डसम हिँड्नु भएको छ नि। यो चाहिँ बाहिर देखाउने हो क्या, यहाँभित्र अस्पतालमा होइन क्या यस्तो खालको। सर?
होइन होइन,
यहाँ बेना पत्तामा हेर्नु त बिचरा यहाँ अहिले कतिको राम्रो भयो हेर्नु त, यहाँ कति राम्रो भयो तपाईँहरूको भिडले गर्दाखेरि। सर यो तपाईँहरू भन्नुहुन्न मान्छेहरूलाई नबस भन्नुहुन्न,
भन्नुहुन्छ सर, जाँदै जाँदैन, टेर्दैन सर, भन्नुहुन्छ।
टेर्दैनन्? अनि हेर्नु त अहिले कति राम्रो। यो नानी कसको? यो नानी कसको? कसको नानी? तपाईँको हो? ए तपाईँको हो? अब हेर्नु त अहिले कति खालि कस्तो खुल्ला भयो होइन भन्नु त। यसले गर्दा बिरामीलाई नि अलिक अप्ठ्यारो हुँदैन नि त होइन, खुल्ला भयो होइन।
हो, यो चिज चाहिँ गराउनु पऱ्यो। अब का बिरामीहरू चाहिँ अब बेडमा राख्नुहुन्न, यो चाहिँ अब मेडिकल टर्ममा नै भनिएको छ। र त्यसै गरी यहाँ चाहिँ अब सर्पले टोकेको हजुर, ए नानीलाई, ए तपाईँलाई पनि सर्पले नै दैनिकी यहाँ चाहिँ 12-13 जना चाहिँ दैनिकी जसो आउने भन्ने खालको हामीलाई चाहिँ जहाँसम्म तथ्याङ्क छ भनेर भन्नुभएको थियो होइन। अब ठिकै छ, खै छैन, यता नि सर्पले नै टोकेको, डाइरिया भएको, इमर्जेन्सीमा लिएर आउनुभएको, अनि यता बेड छैन, एक दुईजना फरक फरक हो कि एउटै हो? ए तपाईँको आफ्नै हो? ए फरक हो। सर उ त्यहाँ खाली छ नि एउटा बेड, त्यता राख्न हुँदैन उहाँहरूलाई सर? हेर्नु नि बाटो होइन, उहाँको लागि नानीलाई चाहिँ हेर्नु, यो हिँड्दाखेरि बाटो
यो सर्पको लागि चाहिँ हुँदैन। कहाँ राखेको थियो अघिदेखि? कहाँ थियो? उता बेडमा किन लगाउनु?
उहाँको बेडमा लग्दैनस् न। हेर्नु त यो बाटो तपाईँहरूलाई नै हिँड्नलाई अप्ठ्यारो हुन्छ होइन।
गफ गर्ने मान्छे भएर यहाँ बसेको
लु बेडमा सिफ्ट गरिदिनु पऱ्यो नि त।
जानु उता।
अनि यो सरहरूले भनिदिनु पऱ्यो क्या, यो चाहिँ सर, यो चाहिँ उहाँहरू सरहरूले भनिदिनु पऱ्यो नि त। बिचरा यो तपाईँहरूलाई नै हिँड्नलाई नि गाह्रो भयो, भिड हुन्छ, नानी सानो, एक त नानी बालक हुनुहुन्छ, तपाईँहरू नि बिरामी नै कहिलेदेखि आउनुभएको? आज यहाँ इमर्जेन्सीमा कि यता ओपिडीमा आउनुभएको थियो?
इमर्जेन्सीमा।
इमर्जेन्सीमा आउनुभएको थियो। इमर्जेन्सीमा आज धेरै बिरामीहरू हुनुहुन्छ। यतापट्टि मैले देखाएँ, यतापट्टि देखाइदिनु होला। यो चाहिँ फोहोर फाल्ने ठाउँ हो। यो फोहोर फाल्ने ठाउँ चाहिँ धेरै फोहोर भएर यो तल झरिसकेको अवस्था छ। अब यो अरू पनि छ छन चाहिँ होइन, तर यो फोहोर राख्ने ठाउँ पनि अलिकति अव्यवस्थित देखिएको छ। यो चिजलाई पनि सुधार गर्नुपर्ने। इमर्जेन्सी जस्तो ठाउँमा यस्ता खालका यो फोहोरजन्य वस्तुहरूले राख्दाखेरि ती बिरामीहरूलाई झन् असर पर्ने चाहिँ झन् सम्भावना देखिन्छ। बिरामी चाहिँ एपेन्डिक्स कहाँबाट आउनुभएको?
एपेन्डिक्स। यहाँ धनपाल थान गाउँपालिका।
अनि के भयो अहिले? अनि भएन? कति बेरदेखि बस्नुभएको?
बिहानदेखि।
बिहानदेखि। अनि डक्टरलाई देखाउनु भएन?
डक्टरलाई भने, डक्टर आएको छैन अहिलेसम्म चेक गर्न।
अहिले त 1:30 भयो त। अनि
त्यही त, भोकै बसेको बिहानदेखि।
डक्टर आउँदाखेरि भन्नु भएन, अनि पूर्जा देखाउनु भएन यसरी यो?
कहाँ कतिपल्ट भनिसकेँ, खोइ कोही त्यो छैन, वास्ता नै छैन डक्टरलाई।
अनि तपाईँ आफूले चाहिँ भन्नु भएन, बोलाउनु भएन होला नि त।
कति बोलाउन, कतिपल्ट गएको छु बोलाउन।
अनि यहाँ सिस्टर डक्टरहरूलाई भन्नु भएन अरू?
अघिदेखि सबलाई भने, सबलाई, यहाँ पनि हेराएँ, यहाँ पनि हेराएँ, भन्नुभयो आउँछ आउँछ, खोइ अहिलेसम्म।
अनि बिचरा एपेन्डिक्स साइडको त अनि बिरामी झन् गाह्रो होला नि त फेरि, होइन र? बाबु के छ, दुखिरहेछ पेट?
होइन।
छैन दुखेको अहिले?
होइन।
राति आएको थियो पहिला, राति दबाई दिएको थियो, अनि अहिले सन्चो छ।
ए अहिले अलिक सन्चो भएको छ। ए भनेपछि बिहानदेखि तपाईँ हिजोदेखि नै बस्नुभएको, अहिलेसम्म डक्टर आएको छैन?
आज ओपिडी पनि बन्द छ, ओपिडीको पनि बिल काटेको थिएँ, त्यहाँ पनि आज बन्द छ।
ए ओपिडी पनि काट्नु भएको थियो।
त्यहाँ पनि बन्द छ अहिले।
विडम्बना हेर्नुहोस् त, डक्टरको पर्खाइमा हुनुहुन्छ उहाँ। अब के हो, हामी त्यहाँ डक्टरसँग नै बुझ्छौँ, उहाँ चाहिँ बिहानदेखि पर्खेर बस्नु भएको छ भनिरहनु भएको छ। सिस्टर, उहाँ यस्तो खालको समस्याहरू बेला बेलामा आफूले नदेखाएको बेला उहाँहरू आएर भन्नुहुन्न तपाईँहरूलाई?
भन्नुहुन्छ, हाम्रो यहाँनिर जो डक्टर हुनुहुन्छ उहाँहरूलाई भनिदिन्छौँ कि, तर अब उहाँहरू जस्तो फिजिसियनहरू राउन्डमा आउनुभएको छ भने त्यतिखेर तुरुन्तै भइहाल्छ। अहिले चाहिँ नत्र हामीले यहीँ म्यानेज गरेर राख्छौँ, भरे राउन्डमा आउनुहुन्छ, अनि राउन्डमा आएपछि एडमिसन गर्ने कि के गर्ने त्यही अनुसारको गर्छौँ।
यो दैनिकी चाहिँ यहाँ कति बिरामीहरू ओपिडी यसमा यो इमर्जेन्सीमा आउँछन् केही हजुरलाई अलिअलि?
त्यो त भन्न सकिनँ, तर अलमोस्ट 50भन्दा चाहिँ धेरै नै आइरहेको हुन्छ पेसेन्ट चाहिँ। 50 भन्दा पनि 24 आवर्समा त झन्डै 100 नै गर्छ होला है, 100 नै गर्छ होला। कति बिरामी चाहिँ हाम्रो ओपिडी बेसिसको हुन्छन्, उनीहरू पनि आउँछन् अनि यहीँबाट ट्रिटमेन्टहरू लिएर जानुहुन्छ कि, त्यसले गर्दा त्यो त अलमोस्ट हुन्छ नै, तर पनि कहिलेकाहीँ त 100को रेन्जमै हुन्छ।
भनेपछि दैनिकी 50 त हुन्छ नै। ए हस्, धन्यवाद तपाईँलाई है।
Thank you.
दर्शकवृन्द, आज चाहिँ हाम्रो यो ओबीको कोशी अस्पताल सुधार अभियान अन्तर्गतको फर्स्ट एपिसोड यहाँलाई के कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव दिन भने नभुल्नुहोला। हामी निरन्तर यो विषयमा फलोअप गरिरहनेछौँ। जबसम्म कोशी अस्पताल सुध्रदैन तबसम्म हामी बेला बेलामा आइरहन्छौँ, रिपोर्टिङ गरिरहनेछौँ। र हामी जाँदा जाँदै के पनि भन्न चाहन्छौँ भने तपाईँलाई यहाँ एउटा चिज देखाउँछु। यहाँ थुक्न मनाइ छ, थुक्नेलाई दण्डित गरिनेछ भनेर जरिवाना सहित चाहिँ 500 रुपियाँ पनि तोकिएको अवस्था छ। तर यहाँ भने थुकेको मात्रै होइन, यहाँ पान गुड्का खाएर नै अथवा चाउचाउ अथवा यो अब विभिन्न जङ्क फुड खाएर चाहिँ प्लास्टिकहरू फ्यालिएको अवस्था छ। र पान अस्पतालभित्र चुरोट पान खान नपाइँदैन भनेर भनिरहेको अवस्थामा पनि यहाँ चाहिँ अधिकांश आउने भिजिटरहरूले चाहिँ पानहरू खाएर चाहिँ जथाभावी थुकेको अवस्था छ। र यो चिज चाहिँ जसले आवर विराटनगर यतिखेर हेरिरहनु भएको छ र अस्पतालमा तपाईँ यदि आउँदै हुनुहुन्छ भने यस्ता खालका चिजहरूलाई चाहिँ तपाईँले चाहिँ बन्देज गर्नुहोला, ताकि हाम्रो यो अस्पताललाई सुधार गर्नुपर्छ भन्ने हामी तपाईँहरूबाट चाहन्छौँ।
र अस्पताल प्रशासनले पनि यो विषयमा आज हामीले उठान गरेका जे जे समस्या विषयहरू देखिएका छन् त्योतिर पनि ध्यान दियोस् हामी भन्न चाहन्छौँ। Our विराटनगर डट इनका लागि क्यामेरामा सोनु शाहका साथ प्रेम देवान, विराटनगर।